दर्शक महानुभावहरू, बुढा भएका बुवा आमाले अपाङ्ग छोरीलाई स्याहार सुसार गरेर बस्नुपर्ने अवस्था यति बेला यो परिवारमा रहेको छ। है बुवा?
मलाई त भगवान् भयो जस्तो मान्दिनँ।
हो र बुवा, किन नि?
खै त केही झगडा गर्ने सुसार गर्ने भए पो हुन्थ्यो।
बुवा, जिन्दगीमा सधैँभरि दुःखै दुःख भयो है, सुख कहिले भएन।
उनीहरूले अघि गीत गाउँथ्यो कि वरिपरि ताले घर माझैमा आगो, हाम्रो कर्म यस्तै रहेछ कहाँ जाउँ त माग भन्थ्यो कि गीत गाउनेले। त्यो मागेर पनि नमिल्ने।
4 महिना अघि मात्रै भएको एउटा छोराको पनि मृत्यु भयो। यति बेला यो परिवारको अवस्था निकै नै दर्दनाक रहेको छ।
त्यही पनि बाँचिरह भए दैला शोभा हुँदो, दिदीबहिनीलाई हँसिलो हुँदो।
बिचरा उहाँ बुढा भएका बुबा आमाको र यो बहिनीको यो अवस्था देख्दै गर्दाखेरि निकै नै भावुक बनेका छौँ। निकै नै दुःखद भिडियो तपाईँहरूमाझ प्रस्तुत गरेका छौँ। निकै नै दुःखद अवस्था छ। तपाईँहरूले यो परिवारको लागि केही सहयोग गरिदिनुहोला। दर्शक महानुभावहरू नमस्कार, म पारस भट्टराई। म यति बेला सल्यान जिल्लाको कालीमाटी गाउँपालिका वडा नम्बर 4 को यो सालझरी भन्ने गाउँमा आइपुगेको छु। यहाँबाट तपाईँहरूमाझ निकै नै एउटा दुःखद भिडियो प्रस्तुत गर्दैछु। बुवा, हजुरको नाम?
मेरो दिलबहादुर
दिलबहादुर।
सुनार।
के सम्झेर रुनुभयो? मैले के सोध्ने बित्तिकै हजुर रोइहाल्नुभयो।
त्यस्तै छ।
धेरै दुःख छ बुवा,
यहाँभन्दा त कहिले हुन्थ्यो र, हुन्न
धेरै दुःख पाउनु भएको छ।
छ। मनमा पिर भए पनि हाँसिरहनु पर्छ, बोलिरहनु पर्छ, भोक लाग्छ पेटमा खाइरहनु पर्छ, यस्तै छ।
कहिलेदेखि छोरीको यस्तो अवस्था भएको बुवा? बच्चैदेखि हो कि पछि यस्तो अवस्था भयो?
पछि 7 क्लास पढ्ने बेला यहीँ औसुरेनी पढ्थेँ, त्यसै बेला जाने बेला कहिले ढल्ने कहिले उठ्ने।
हजुर हजुर, पहिला ठिक हुनुहुन्थ्यो?
पहिला त ठिक थिएँ, दुर्मोला छन्जेल त अझ यस्तो भयो।
हजुर
अब काम गर्नु मन लाग्ने सबैलाई, अब घाँस काट्न जा भनेको लोडी, त्यहाँबाट यस्तो अवस्था भयो।
हजुर। तपाईँहरू पनि एकदमै बुढाबुढी भइसक्नु भएको छ होइन?
म जम्मा 80 वर्ष भएँ,
80 वर्ष हुनुभयो। आमा कति वर्ष पुग्नुभयो नि? कति वर्ष पुग्नुभयो आमा?
70 वर्ष भयो।
70 वर्ष भएँ।
बुवा, हजुरको छोरा पनि हुनुहुन्थ्यो अरे होइन? उहाँ छोरा पनि बित्नुभयो भन्ने कुरा मैले सुने। कहिले बित्नु भएको बुवा?
5 गते साउनको 5 गते बितेको,
5 गते। कति वर्ष भयो? यही साउनको 5 गते?
यही साउनको 5 गते।
के भएर बित्नु भएको र?
के भयो के भयो
यसै थियो, हिँड्न सक्दैन थियो, अनि लुलो थियो, दुईजनालाई एउटै व्यथा थियो त्यहाँ र त्यस्तै 3 महिनासम्म सुन्निने ओइलाउने गरेर पछि 5 गते बित्यो।
ए, उहाँ पनि दिदी जस्तै हुनुहुन्थ्यो? दिदी कि बहिनी? ए,
बहिनी
बहिनी
उहाँको दाइ चाहिँ बित्नु भएको। बच्चैदेखि उहाँ पनि अपाङ्गै हुनुहुन्थ्यो कि पछि अपाङ्ग हुनुभयो?
ऊ पनि 7मा पढ्दा पढ्दा बित्यो भयो।
7 7 क्लास पढ्ने बेला, त्यसलाई पनि 7 क्लास पढ्ने बेला भएको, उसलाई पनि 7 क्लास पढ्ने बेला। ऊ त माथि दुरुङखोला पढ्थ्यो होइन, त्यहाँबाट उहीँ पढ्ने बेला र आउने बाख्रा ग्वाला। अब मेरो बाँझो कर्म खोजा आशा बढी भएको, बाख्रा पुगाएर लग्ने फुट्नु
बिचरा, भनेपछि जिन्दगीमा पीडै पीडा होइन?
फेरि दुईजनाकै कम्मर नहरिने, दुईजनाकै कम्मर नहरिने।
हजुर बुवा, जिन्दगीमा सधैँभरि दुःखै दुःख भयो है, सुख कहिले भएन। अहिले छोराको याद धेरै आउँछ तपाईँलाई?
आउँछ, आएर के गर्ने। उनीहरूले अघि गीत गाउँथ्यो कि वरिपरि ताले घर माझैमा आगो, हाम्रो कर्म यस्तै रहेछ कहाँ जाउँ त माग भन्थ्यो कि गीत गाउनेले।
हजुर।
त्यो मागेर पनि नमिल्ने, साट्न पनि नहुने,
अनि छोराले चाहिँ, छोरा अपाङ्ग त हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो काम, के गर्नुहुन्थ्यो? के क्षमता सिप के थियो,
सब गर्थ्यो। त्यसको बनाएको चिज छैन।
के बनाउनुहुन्थ्यो उहाँले?
डाँफे बनाएको थियो, अब
हाजत गरा
हावाजहाज गराएको थियो,
हवाईजहाज पनि गराउनु भएको, हेलिकप्टर पनि यहीँ बसी बसी?
हेलिकप्टर। यहीँ बसी बसी त्यो मोटर हुन्छ नि टेपको,
बसी गएको
हजुर।
त्यो मोटर हालेर पङ्खा चलाउने गरा।
के भन्नुहुन्थ्यो छोराले तपाईँलाई? यस्तो बन्छु भन्ने थियो, सपना थियो छोराको पनि?
गर्थ्यो, नरो बा भन्थ्यो।
बिचरा।
मर्ने बेला पनि यति हो यति थियो ठाउँ, त्यहाँबाट बसालेँ, बा भन है भने, आमा भन है भने, खाटबाट भुइँमा खसाल बसाल्यौँ, परान जाने रहन्छ खाटमा के।
भित्र खाटमा हो,
त्यहाँबाट यस्तै गर्छ यस्तै गर्छ यस्तो गर्छ, त्यहाँबाट बोल्छ, त्यहाँबाट बोल्दा बोल्दै त त्यहाँबाट
खाटमा झाऱ्यौँ, त्यहाँ त
भुइँमा झाऱ्यौँ, त्यहाँबाट त भुसुको
बा आमा भनौँ
कति वर्षको हुनुहुन्थ्यो उहाँ चाहिँ छोरा? कति वर्षको उमेरमा बित्नुभयो?
32 वर्ष सालको हो के अरे।
32 सालको हुनुहुन्थ्यो। अब अहिले हजुरहरूलाई कति गाह्रो छ होइन, तपाईँहरू पनि बुढाबुढी भइसक्नु भएको छ, खानुपर्छ होला, लाउनुपर्छ होला, आफ्नो छोरीलाई केयर गर्नु पर्यो, उहाँको उपचार गर्नु पनि पर्यो, उहाँलाई स्याहार सुसार पनि गर्नु पर्यो, उहाँले पनि केही पनि गर्न सक्नुहुन्न, तपाईँहरू पनि बुढाबुढी भइसक्नु भएको छ, कसरी आफ्नो जीवनयापन गर्नुभएको छ बुवा?
सबै
कसरी धान्नु भएको छ?
कसरी दुःख सुख जसरी भए पनि के गर्ने,
के इलम पेसा के गर्नुहुन्छ?
इलिम पेसा त त्यही टाकटाक टुकटुक भाँडाकुँडी गराउँथेँ। अब मेरो त फोटा पनि लग्नु भएको छ मिडियाले, म दोकान बसेको आराम बसेको त्यही गर्थेँ, अरू त केही छैन पेसा।
अदालत सब।
अब त अब आँखै देख्दैन कानै सुन्दैन, अब के को पेसा गर्ने।
अनि कसरी अब घर चलाउने, के अरे छोरीको पनि उपचार गर्नु पर्ला, तपाईँहरूको पनि उपचार गर्नु पर्ला, तपाईँहरूले पनि केही खानु पर्ला, केही लाउनु पर्ला, कसरी चलाउनुहुन्छ त बुवा?
अब दैवले जस्तै भनौँ, म एउटा कुरा भन्छु, अब वनबाट घाँस लिएर घालिदिने भनेपछि भैँसीले घाँस खान्छ, त्यसले दुध दिन्छ, दिन्छ
हजुर। हो नि, हजुर एकदम।
दुध दियो भनेपछि त्यसबाट आम्दानी गरेर खाने हो। केही गर्न सकिन्न भने त मर्ने त हो,
उपाय केही छैन बुवा।
उपाय के छ त? हात खुट्टी चल्दैनन्, मजेरीमा फल्दैनन्, के हात खुट्टा चलेपछि जे गरेर पनि खाइन्छ।
हो नि।
अब हामीहरू घरको पेसा नगरेर यहाँबाट भारतमा गएर पनि पेसा गरेर खाइन्छ। अब यहाँ त शक्ति छैन, के गर्ने?
बहिनीको यो अवस्था हेर्दाखेरि एकदमै दुःख लाग्यो बहिनी। हामीलाई एक दिन आएर यहाँ हेर्दाखेरि त यस्तो लाग्छ भने तपाईँ त वर्षौँदेखि यसरी थला परेर बस्नु भएको छ। पहिला सानोमा ठिक हुनुहुन्थ्यो अरे हजुर?
ठिक थिएँ।
हजुर।
ठिक भएर स्कुल जान्थेँ। अन्त पछि बिदा, स्कुल बिदा भएको थियो, ग्वाला गर्थेँ। ग्वाला गएर तल बेलौतीको रुखमा चढेको थिएँ अनि त्यहीँबाट खसेँ। अनि एक वर्ष स्कुल छोडेर फेरि त्यस्तै कम्मर दुख्ने त्यस्तै भइरहेको थियो।
हजुर।
अन्त पछि स्कुल जानु पनि नसक्ने। अन्त पछि अस्पताल टाढा जानु पनि नभएर मम्मीले यति बलतिर असुरिन लगेर औषधि गराएर खुवाएर अलिअलि दुखाइ कम गर्ने भयो। अन्त पछि त्यस्तै भइगयो।
अनि उपचारको लागि लग्नु भएको होला नि हस्पिटलमा पनि छोरीलाई?
कतै कतै सुस्त सुस्त भनौँ, अब आर्थिक अवस्था पनि यस्तै, पहिल्यैबाट पहिला छोरो नाजुक भयो, त्यसलाई खर्च गर्दाखेरि त्यही पनि सकियो। अहिले फेरि बाटा खाना भनेर लगेपछि त बाटैमा सकियो भने त अप्ठ्यारो पर्छै पर्दैन। हो त्यस्तो भएर अब गरियो गर्नु त छोरालाई पहिला छोरालाई गरेँ, त्यहाँ पहिला अझ जेठो छोरो थियो त्यसलाई गरेँ, त्यहाँबाट फेरि यो हिजो खराब भएको माइलो कान्छाको अलिक त्यति उपचार भएन, अब मैले थाहै पाइनँ।
छोरीलाई कता कता लग्नुभयो उपचार गर्नको लागि?
छोरीलाई नेपालगञ्ज लगेँ, त्यो के भन्छन् अरे त्यो सुइरा घुसार्ने ठाउँमा, त्यता त्यता त लगेँ।
के भएर छ त बुवा छोरीलाई? के भन्नुभयो डाक्टरले?
के भन्नु केही भन्नु भएन। यो के अरे के रोग भन्छन् त्यसलाई, नसा सम्बन्धी रोग हो, हुन्छ भन्थे के अरे।
निको हुन्छ कि हुन्न अरे त?
अब खै अब 15 दिनसम्म सुइरा घुसारियो, फेरि 15 दिनका लिएर आउनु भन्नु, 15 दिनका लगेर गएँ।
हजुर।
त्यो के भन्छन्, के अस्पताल भन्छन्, त्यो पनि नाउँ आउन्न मलाई।
निको हुन्छ अरे उपचार गरे पछाडि? कति वर्ष अगाडि हो यो कुरा डाक्टरले भन्नुभएको?
यो त अब भयो 20-22 वर्ष भयो।
20 वर्ष 22 वर्ष अगाडि।
लैयो त्यहाँबाट अन्त लगेर कहीँ हुन्छ हुन्न भने अब त्यो के हो र, अब हामी केही नजानेका गोरु। उनलाई उनले भन्ने कुरा भनिदिए, फल्ना ठाउँ लैजाऊ पनि भनेनन्। दबाई थियो, यति दबाई पनि लिएर खाइ भएन।
हुन्छ बुवा, तपाईँहरूको होइन यो दुःखद अवस्थालाई हामीले लाखौँ दर्शकहरूमाझ प्रस्तुत गरेका छौँ।
हवस्,
पक्कै पनि तपाईँहरूको दुःख हेरिसके पछाडि तपाईँहरूको परिवारलाई पनि केही सपोर्ट पक्कै पनि गर्नुहुन्छ भन्ने आशामा हामी तपाईँको घरसम्म आइपुगेका छौँ। दर्शक महानुभावहरू, यो भिडियो तपाईँहरूले हेरिराख्नु भएको छ।
धन्यवाद।
निकै नै दुःखद अवस्था छ यति बेला यो परिवारको, छोरीको अवस्था त्यस्तो छ, यता बुढा बुढी हुनुभएको छ, बुवा आमा आज हो कि भोलि भन्ने अवस्थामा हुनुहुन्छ, उता छोरीको अवस्था त्यस्तो छ। अब कमाएर ल्याइदिने, कमाएर खुवाइदिने मान्छे पनि कोही पनि छैनन्। यो दुःखद अवस्थाको भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। तपाईँहरूले यो भिडियो हेर्दै गर्दाखेरि साँच्चीकै तपाईँहरूको पनि मन छोयो उहाँहरूको कुरा सुन्दै गर्दाखेरि भने कृपया उहाँहरूको परिवारलाई केही सहयोग गर्नुहोला। त्यसको लागि चाहिँ हामीलाई फोन गर्नुहोला, हामीले उहाँहरूको डिटेल्सहरू सबै तपाईँहरूलाई उपलब्ध पक्कै पनि गराउनेछौँ। अहिलेको लागि म तपाईँहरूसँग छुट्टिन्छु। धेरैले हेर्दै हुनुहुन्छ बुवा कार्यक्रम, उतापट्टि धेरैले हेर्नु भएको छ।
हेर्नु,
तपाईँका छोरा छोरी नाति नातिना लाखौँ नेपालीहरूले तपाईँहरूको दुःखलाई हेरिराख्नु भएको छ। के भन्नुहुन्छ उतापट्टि हेरेर भन्नुहोस् त।
अब हाम्रो दुःख देखेर दया माया भएपछि, दया भए माया होला, किरा परे खाम्ला भन्थ्यो अरे कि एउटाले। हो त्यस्तै जस्तो केही दया आउँछ, इच्छा पिठ लाग्छ भने सबैले सहयोग गर्ने गरिदिनु हुन अनुरोध छ, अरू कुरा जान्दिनँ।
आमाले के भन्नुहुन्छ? धेरैले हेर्दै हुनुहुन्छ, धेरै नेपालीले।
आमाले पनि के भन्नु र म अब दुःख अब मैसित जे गरे पनि मैलै छ। अनि त्यो तपाईँहरूले सहयोग गरे नाम भयो। अनि के गर्ने र अरू, अब छोरो गइहाल्यो। अब म अब फेरि छोरीलाई भएछ के अरे दुःख, बोकेर डुलाउने, बोकेर बाहिरभित्र गराउने, अनि दुःख देख्नुभएको छ के अरे।
भर्खरै मात्रै होइन, धेरै पनि भएको छैन, तपाईँले आफ्नो छोरा पनि गुमाउनु भयो आमा है, बिचरा
छोरालाई त बोक्नुसम्म बोक्यो अनि
गुमाउनु भयो। अहिले
गराएँ। अब के गर्ने र, अब छोडेर गइहाल्यो, अब के गर्ने। अब अचेल त त्यस्तै भए पनि होइरहँदो भन्ने जस्तो हुन्छ।
के के कुराहरू आउँदो रहेछ आमा अहिले? अहिले छोरा तपाईँहरूसँग हुनुहुन्न होइन, बितिसक्नु भएको छ। अहिले नहुँदाखेरि छोरा होइन बाँच्दाखेरिका कुराहरू के के याद आउँछ नि आमा अहिले भन्नुहोस् त?
अब हुन त अब 3 भाइ छोरा हुन् के अरे, अब आफ्नो कर्म नभएकोलाई के भन्ने हो र। अब एउटा छोरो पनि त्यस्तो भयो, अब हिँड्नै नसक्ने।
तिनवटा छोरा
3 भाइ छोरा हुन्, एउटा 7 वर्ष खेर गयो, एउटा वर्ष खेर गयो। अब एउटा छोरो त्यस्तो भएर त्यत्रो 7मा पर्ने बेला हाम्रो रिङ्ने घुम्ने गऱ्यो, त्यहाँबाट पुजेको, त्यहाँबाट आफै बाहिरभित्र गराउने अनि खाने।
भएका तिनवटा छोराहरू उहाँहरू सबै बितिसक्नुभयो। छोरी कति हुनुहुन्छ हजुरको?
छोरी त 5 बहिनी छन्, 5 बहिनी छन्, 7 6 बहिनी हुन्, एउटी खेर गइगयो,
ए, एकजना छोरीको अवस्था यस्तो छ।
एउटी यस्तो छ। अरू त अब अर्का घरको त्यो साइँलाई यहीँ बसालेका छौँ आफ्नो दुःखले।
कोही नहुनेको भगवान् हुन्छन् भन्छ नि बुवा, है नआत्तिनुहोस् है बुवा।
भन्छ नि, मलाई त भगवान् भयो जस्तो मान्दिनँ।
हो र बुवा, किन नि?
खै त केही झगडा गर्ने सुसार गर्ने भए पो हुन्थ्यो,
हो र
अब कोही छैन,
नआत्तिनु होला बुवा, नरुनु है, है नरोकिन बस्नु है। तपाईँहरूलाई बिरामी केही छ कि छैन? तपाईँहरू बिरामी हुनुहुन्छ कि हुनुहुन्न?
म छैन। म त जन्मेबाट तक्राको तक्रा, मेरो पेट पनि दुख्दैन, पेट पनि लाग्दैन, मेरो दुख्ने दाग्ने कहीँ छैन। यो कन्नो दुख्छ कहिलेकाहीँ ढाड, नत्र केही दुख्दैन मलाई।
हजुर
अहिले 80 वर्षको भएँ, 3 सालको जन्म हो, आफै हिसाब गर्नुहोस्।
हुन्छ बुवा, अहिले म छुट्टिन्छु।
हवस् त, हवस् त, भाग्यमानी
आमा बहिनी म अहिले जान्छु। धेरै नेपालीहरूले तपाईँहरूको दुःख हेर्नु भएको छ, पक्कै पनि केही सहयोग गर्नुहुन्छ है बुवा।
होस्, हवस्, ल भाग्यमानी बाबु।
लाग्छु अहिले, नमस्कार, नमस्ते।